हजुर हजुर, भनेपछि अहिले मास्टर्स पढ्दै हुनुहुन्छ होला होइन? हजुर। हजुर, यो फिल्ड अब त्यस्तै त्यस्तै छ। पहिला म भन्छु यस पछाडि, अनि त्यस पछाडि अब तपाईँले यसमा बिजनेसमै लाग्नुभयो, यता यो रिसर्चतिर कतिको लाग्नुभएको छ कि छैन? ठिकै छ। यो म अहिले के पढ्दैछु हामी म भन्छु एकपल्ट। प्रदीपजीको पनि के छ हजुर, एमएससी इन इन्भाइरोमेन्टल साइन्स गर्नुभएको रहेछ, PhD want to learn statistics and coding for my future। हजुर, पिएचडीको लागि चाहिन्छ हामीलाई। एमएससी प्रदीप घिमिरे, ठिकै छ। प्रदीपजीको सबैजना मभन्दा निकै अगाडि पुगिसक्नु भएछ। म चाहिँ अब कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजी टेक्ससबाट मैले पढिसकेँ पनि लगभग पढिसकेको एक वर्ष भइसक्यो। मैले 2077 ब्याचको म, तर मैले काम गर्न थालेको चाहिँ लगभग फिफ्थ सेमिस्टरदेखि नै एज अ डेटा साइन्टिस्टको रूपमा काम गरेको थिएँ। माइन्ड सुधाउँदै अहिले अब नेपालको कम्पनीमा खासै चित्त बुझेन, त्यही भएर पनि अब युएस बेस्ड स्टार्टअप कम्पनीमा आफ्नै दाइ भनौँ, आफ्नै पर्ने त होइन, चिनजानबाट उहाँहरूसँग र म स्टार्टअप गर्दैछौँ। हामीले 7 महिना भइसक्यो, अब केही उँभो लागिन्छ कि जस्तो छ, हेरौँ। स्टार्टअप कम्पनी छ हाम्रो, सो अलिकति केही गर्न खोज्दैछौँ हामी पनि। सो मेरो घर चाहिँ झापा पऱ्यो। सो म चाहिँ अहिले I am currently enroll as a data scientist, applied scientist भन्छौँ हामी, इन the Samni labs. र अहिले हामी चाहिँ डेटा साइन्सको फाउन्डेसनको क्लासमा छौँ। र पहिलो कुरो यो डेटा साइन्सको फाउन्डेसनमा हामी के के पढ्छौँ भन्दाखेरि म अब त्यही सुरुमा स्लाइड भन्दा पनि यहीँनिर म्यामले कोर्स त पठाउनु भयो होला, तर के हो के हो भन्ने हुन्छ, यो खोल्दैन त फेरि। हाम्रो 1.5 मन्थको हुन्छ। यस बिचमा चाहिँ हामीले अब डेटा साइन्स पहिला तपाईँहरू त अब रिसर्च बिना तपाईँहरूलाई थाहा छैन नि त डेटा साइन्समा के छ, यसमा कन्टेन्ट के के छन्, पढ्नुपर्ने के के छ भन्ने हुन्छ। ओभियसली तपाईँ अब म्यानेजमेन्ट फिल्डबाट हुन्छ नि, स्ट्याटिस्टिक्सदेखि लिएर डेटा एनालाइसिसको नलेज अर्को तर्फबाट थाहा होला, तर यो प्रोग्रामिङ फिल्डबाट जब हामी मेसिन लर्निङ र रियल वर्ल्डमा जब जान्छौँ तब त्यो केसमा चाहिँ हामीले कसरी गर्छौँ भन्ने त्यो एक्स्ट्रा नलेज चाहिँ हजुरले अब तपाईँको त्यहाँ थपिँदै जाने भयो। हो त एमएससी इन इन्भाइरोमेन्टल साइन्स भन्नुभयो, उहाँलाई त अब अभियसली स्ट्याटिस्टिक्स र हल्का हल्का थाहा होला, तर उहाँलाई पनि धेरै थाहा नहोला यसमा पढ्नुपर्ने कुरोहरू। सो हामीले चाहिँ यो फाउन्डेसनल क्लास चाहिँ किन राख्छौँ भन्दाखेरि एकछिन ठिकै छ। सो हामीले चाहिँ अब यसमा चाहिँ किन चाहिँ फाउन्डेसन गर्ने त, किन चाहिँ म सिधै 3 महिनाको कोर्स किन नगर्ने भन्दाखेरि म चाहिँ पहिला किन 1.5 मन्थको फाउन्डेसनल भन्छु भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूलाई पहिलो कुरो त प्रोग्रामिङको जिरो नलेज छ। यहाँनिर हामी के गर्छौँ, सुरुको 15 दिन जति, 15-20 दिन जति पाइथनको बेसिक्स र ओओपीको पाइथनको बेसिक्स हामी सिक्दै जान्छौँ। कता के message, data science R statistics, ठिक छ। हामी यहाँ आर भन्दा पनि अब त्यस्तै त्यस्तै आर हामीले चाहिँ यहाँनिर अब पाइथनबाट सिक्छौँ। मैले आर चाहिँ गरेको छुइनँ, म चाहिँ पाइथन प्रोग्रामिङबाट यता इडिए डेटा एनालाइसिस हुँदै मोडल बनाउनेतिर मसिन लर्निङको एल्गोरिथम्सहरू भयो हाम्रो, त्यसमा अब स्ट्याटिस्टिकल सबै युज हुन्छ हाम्रो, अलङ विथ the प्रडक्टको ओभरअल डिप्लोइमेन्टदेखि लिएर सबै हामीले एउटा फाउन्डेसनल जान्नुपर्छ। यो चाहिँ रिसर्च फिल्डमा काम लाग्ने कोर्स छ हाम्रो। डेटा साइन्स भनेको आरएनडी बेस्ड कोर्स छ हाम्रो। यसमा म कोडै लेखेर मात्र म उँभो लाग्छु भन्न अलिक सकिँदैन। यसमा रिसर्च एन्ड डेभलपमेन्ट कन्टिन्युसली र प्यारलली डेभलपमेन्ट हुन्छ हाम्रो यो कोर्समा चाहिँ। र अब हुसोल इनरोल भन्ने चाहिँ यहाँ लेख्न त जे पनि लेखिन्छ म्यानेजमेन्ट IT, तर अलिकति अब एक्स्ट्रा फिल्डबाट छौँ भने हामीले चाहिँ दिनमा अलिकति एक्स्ट्रा टाइम छुट्याउनुपर्छ। हामीले we need to separate the time also. जस्तै अब 1 घन्टा सिकिन्छ जहिले, तर त्यो 1 घन्टाले अलि नदेला, किनभने प्रोग्रामिङ अलिअलि गरेकोले त मैले सिम्पल सिम्पल कुरो भन्दा नि बुझ्नुहुन्छ, तर प्रोग्रामिङ अहिलेसम्म हेबिटै नभएको मान्छे जो हुन्छ, स्टुडेन्ट्सहरू हामी जो हुन्छौँ, उहाँहरूले चाहिँ अलिकति दिनमा 2-3 घन्टा चाहिँ छुट्याउनु पर्ने हुन्छ पहिला बेसिक्स बुझ्नको लागि प्रोग्रामिङ। किनभने जति हामी अगाडि बढ्दै जान्छौँ एल्गोरिथममा, त्यसमा थ्योरिटिकल कन्सेप्ट्स पनि हुन्छ, साथसाथै स्ट्याटिस्टिकको थ्योरिटिकल कन्सेप्ट पनि हुन्छ। तर त्यसलाई अब युटिलाइज गर्नु पऱ्यो, त्यसलाई अब रियल टाइममा उतार्नु पऱ्यो भने हामीले त्यो सबै अल्गोरिथम्सहरूलाई चाहिँ हामीले कोडको रूपमा चाहिँ हामीले फर्मुला लेखेर चाहिँ के गर्छौँ त, हामी अघि बढ्छौँ। जस्तै अब तपाईँहरूले एउटा लिनियर रिग्रेसन सुन्नुभएको होला, y equals to mx plus c। अब त्यो हामीले सल्भ गर्दाखेरि त डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल के भनेर सिकेका हुन्छौँ, तर त्यही फर्मुला जुन म्याथमेटिक्स कपीमा गरियो नि, अब त्यही कुरोलाई चाहिँ हामी अब मसिन लर्निङको एल्गोरिथमको रूपमा युज गर्छौँ। कन्सेप्ट त्यही नै हुन्छ थ्योरिटिकल ब्याकग्राउन्ड, तर यहाँ अब हाम्रो के हुन्छ त कोडिङ स्ट्रक्चरमा जान्छ, पुरै कोडै हुँदैन, रिसर्च एन्ड डेभलपमेन्ट बेसमा हुन्छ हाम्रो। त्यसका प्यारामिटर्सहरूको हामीले नलेज थाहा पाउनुपर्छ, के के युज हुन्छ त हो। त्यही भएर चाहिँ अब फाउन्डेसन जानु पऱ्यो। अब भन्नुहुन्छ होला मार्केटमा अब 3 महिनाको कोर्स पनि छ, मैले किन यो 1.5 महिनाको जोइन गरेँ? म यति चाहिँ भन्न सक्दिनँ कि 3 महिना किन जोइन गर्नुभयो कि 1.5 किन, तर यति चाहिँ ग्यारेन्टी दिन्छु कि यो 1.5मा एकपल्ट फाउन्डेसन भइसकेपछि जुन 3 महिनाको कोर्सको लागि 18,000देखि 20,000 तिर्नुहुन्छ, त्यो तिर्नु पर्दैन जस्तो लाग्छ। यत्तिको जुन बेस भइसकेपछि आफै घरमा बसेर सिक्न सकिन्छ जस्तो लाग्छ, किनभने आजकल कन्टेन्ट इन्टरनेटमा जति पनि छन् र 1.5 मन्थमा हामीले जे जे कभर गर्छौँ त्यही चिजलाई मध्यनजर राखेर अगाडि जब बढ्नुहुन्छ नि, तब अगाडि बढेपछि चाहिँ त्यो अरूको हेल्प चाहिँदैन, आफै घरमा बसेर गर्न सकिन्छ। र 1.5 पछि टाइम छैन भने लगभग 1 इयरै लाग्छ यो सबै डेटा साइन्सकोदेखि लिएर। डेटा साइन्स भनेको के हो आउँदैछ, डेटा साइन्सको ओभरअल डिप लर्निङको अल्गोरिथमसँग पुग्नको लागि। सो हामीले यहाँनिर चाहिँ बेसिकली भन्दाखेरि कोडिङ प्लस म्याथमेटिक्स हुन्छ हाम्रो यहाँनिर। सुरुको म भनिदिन्छु, सुरुको एक हप्ता चाहिँ हामीलाई इन्ट्रेस्ट लागे लागे जस्तो हुन्छ, तर जब अब पाइथनको कोडिङ सिक्दै जान्छ तब निन्द्रा लाग्दै जान्छ, हामीलाई हाई हाई आउँदै जान्छ, तब अल्छी अल्छी हुँदै हुँदै 20 दिनपछि त्यो हामीले त्यो इन्ट्रेस्टै हराउँदै जान्छ, त्यो अब गर्न मन भएन भने प्रोग्रामिङ मात्रै देखिन्छ नि त। अनि त्यस पछाडि हाम्रो स्ट्याटिस्टिक्स आउँछ। अनि स्ट्याटिस्टिक्समा जब थ्योरिटिकल, हामी म्याथमेटिकल सल्भिङ होइन, त्यसको थ्योरिटिकल कन्सेप्ट बुझ्छौँ स्ट्याटिस्टिक्सको। स्ट्याटिस्टिक्समा अब म्याथमा रुचि हेर्नदेखि म्याथमा जसलाई रुचि छ उहाँहरूलाई त अभियसली मजै लाग्छ, तर अब त फेरि यता IT पढ्दै गरेकोलाई फेरि स्ट्याटिस्टिक्स जब पढ्नुपर्छ उसलाई फेरि अल्छी लाग्छ त्यहाँनिर। अनि जब फेरि मसिन लर्निङ पढ्छौँ फेरि त्यहाँ पनि सुरुमा म्याथकै कुरा आउँछ, त्यहाँनिर एल्गोरिथमकै कुरा आउँछ हाम्रो। फेरि अल्गोरिथमको कुरा आउँदाखेरि त जब थ्योरिटिकल पढाइन्छ तब त्यो बेला चाहिँ मिस भयो भने त्यस पछाडि अगाडि केही बुझिँदैन। फेरि त मसिन लर्निङको एल्गोरिथम जब पढाउँदा जब थ्योरिटिकल कन्सेप्ट क्लियर हुँदैन हामीलाई, यो मसिन लर्निङ यो यहाँनिर चाहिँ सबभन्दा इम्पोर्टेन्ट फेज हुन्छ डेटा साइन्सको लागि। मसिन लर्निङको अल्गोरिथमको थ्योरिटिकल कन्सेप्ट नबुझिकन तपाईँ प्र्याक्टिकल गर्नुहुन्छ भने त्यसपछि तपाईँ छोडिँदै हुन्छ। मसिन लर्निङको अल्गोरिथमहरूको थ्योरिटिकल बुझ्नै पर्छ, कुन बेला कुन अल्गोरिथम युज गर्ने, कस्तो प्यारामिटर्सहरू युज हुन्छ, के के टर्म्स हुन्छ, हामीले कुनै डेटा कतैबाट आयो भने कुनै source of data, raw data हुन पनि सक्छ, अडियो टेक्स्ट जस्तो पनि डेटा हुन्छ, त्यसलाई के गर्ने भनेर हामीले बुझ्न सकेनौँ भने त्योभन्दा अगाडि हामीले जति एआई टुल्स चलाएर कोडिङ गरेर एउटा सिस्टम बनाए पनि त्यो सम्भव हुन सक्दैन। सो पहिला चाहिँ हामीलाई के चाहियो त पाइथनको प्रोग्रामिङ नलेज। त्यो एडभान्समा चाहिएन, हामी वेब पेज बनाउने नै केही होइन, हामीले जे जे मसिन लर्निङ र उता डेटा साइन्समा चाहिन्छ ओभरअल बेसिक्स कन्सेप्टहरू पाइथन प्रोग्रामिङको हामी लिन्छौँ अनि ओओपी कन्सेप्ट पढ्छौँ पाइथनको त्यही अनुसार। अनि त्यस पछाडि यो डेटा एनालाइसिस भन्ने हुन्छ। यो डेटा एनालाइसिस भनेको केही होइन, यसमा हामीले पाइथनका लाइब्रेरिजहरू युज गर्छौँ, मतलब पाइथनका एक्स्ट्रा मोड्युलहरू युज गर्छौँ हामी। पान्डाज भयो, तपाईँहरू एक्सेलमा गरिराख्नु भएको होला, एक्सेल भयो, अनि पावर बिआई भयो। अब हामी के गर्छौँ त? एक्युरेट म्याथमेटिकल स्ट्याटिस्टिकल एनालाइसिस गर्छौँ with the help of pandas, NumPy र त्यसको डायग्रामहरू बनाउन आफ्नै आँखाले त डेटा अनुसार देख्न हामी म्याटप्लटलिब र सीबर्न पाइथनको थ्रु जान्छौँ हामी। त अझै एक्युरेट हुँदै जान्छ। हामीले हरेक डेटाको पोइन्ट बाई पोइन्ट हामी स्टडी गर्दै जान्छौँ अनि त्यस पछाडि हामी स्ट्याटिस्टिक्सको नलेज लिन्छौँ र त्यसरी चाहिँ हामी ओभरअल एउटा फाउन्डेसन सेट गर्छौँ। अब यो कोर्सको बारेमा त यस्तै यहीँनिर छ होइन, यो सबै अहिले हेऱ्यो भने त धेरै कुरो छ यहाँनिर, तपाईँहरूले हेर्नु पनि भयो होला। सो अब मेरै स्लाइडतिर जाउँ। सो पहिलो कुरो त हामीले अब तपाईँहरू त डेटासँग खेलिराख्नु भएको होला, डेटा जुनसुकै फर्ममा आउँछ। प्रायः तपाईँहरूले डेटा कस्तोसँग खेल्नुभएको छ अहिलेसम्म, केही आइडिया छ, भन्न सक्नुहुन्छ? त्यही टेबल, एक्सेल डेटाहरू, हजुर, त्यस्तो खालको डेटा हुन्छ। अब यो डेटा साइन्समा चाहिँ हाम्रो जहिले फर्मेट मिलेर आउँछ भन्ने डेटा हुँदैन हामीसँग। हामीसँग चाहिँ we will be having the raw data of text data पनि हुनसक्छ, हामीसँग अडियो डेटा पनि हुनसक्छ, भिडियोज पनि हुनसक्छ। सो त्यस्तो केसमा चाहिँ हामीले अब डेटा साइन्सको एल्गोरिथम डिप लर्निङमा पुग्छौँ। र पहिलो कुरो त अब त्योभन्दा अगाडि डेटा साइन्स भनेको चाहिँ के हो? अब नामै छ data science, data plus science. फेरि अब यो हाम्रो बिग डेटा यो उताको त्यो फरक चिज भयो उता। फेरि अब डेटा साइन्सको टर्म चाहिँ हाम्रो के हो भन्दाखेरि पहिला हामीले डेटा भनेको अघि भर्खर भन्नुभयो कुन कुन डेटाहरू कस्तो फर्मेटमा हुन्छ, आइदर स्ट्रक्चर हुन्छ, कुनै सेमी स्ट्रक्चर फर्मेटमा हुन्छ, कुनै अनस्ट्रक्चर फर्मेटमा हुन्छ। सो यो सबै डेटालाई ह्यान्डल गर्न चाहिँ हामीसँग के छ त? डेटा साइन्स छ, जुन पर्फेक्टली केसँग बेस्ड हुन्छ, म्याथमेटिक्स, अल्गोरिथम, कोडिङ, यति तिनवटा चिजमा चाहिँ बेस्ड भएर डेटा साइन्स बनिएको छ भन्ने हुन्छ। र डेटा धेरै प्रकारको हुन्छ, अघि मैले भनिसकेँ, एउटा time series data, video, audio, image, text, categorical, numerical डेटाजहरू हुन्छ हाम्रो। र यसकै आधारमा चाहिँ अब डेटा साइन्स बनिएको छ। Turning the raw data into decision people can act on भन्ने हुन्छ हाम्रो। अब अघि मैले भने प्रोग्रामिङ पनि चाहिन्छ, त्यो डेटा कुन बेस पार्टिकुलर डोमेनको हो त्यसको नलेज पनि हुनुपर्छ र म्याथ र स्ट्याटिस्टिक्स पनि चाहिन्छ। सो डेटा साइन्स भनेको टर्निङ the डेटाको जुन ढाँचा हुन्छ एउटा स्ट्रक्चर, त्यसबाट चाहिँ हामीले प्याटर्न बुझ्नुपर्छ र त्यो प्याटर्न बुझे पछाडि हामीले के गर्नुपर्छ त एउटा डिसिजन दिनुपर्छ कुनै पनि कम्पनीलाई। जस्तै इन्सुरेन्स कम्पनीमा एक्चुरियल साइन्स म्यानेजर हो, त्यस्तै के पोजिसन हुन्छ नि, उहाँहरूले गर्ने काम पनि यही हो, डेटा साइन्सकै अन्तर्गत एउटा सिस्टम तयार, एउटा आर्किटेक्ट गरिदिने के। अब कोडिङ त नगर्नु होला, तर उहाँहरूले के गर्नुहुन्छ त यस्तो गर्दाखेरि डेटाको यो यसो यसो गरियो भने अब यो इन्सुरेन्सको लागि यो मान्छे आकर्षण तानिन्छ भन्ने एउटा सिस्टम जब क्रिएट हुन्छ नि, सबै के भयो त हाम्रो यो डेटा साइन्स रिलेटेडमा जान्छ हाम्रो। र डेटा साइन्स फिल्ड भनेको एआई, आर्टिफिसियल इन्टेलिजेन्सको एउटा रूप हो। तपाईँहरूले अब धेरै टुल्सहरू, एआई टुल्स चलाउनु भएको होला। एआईकोमा च्याट जिपिटी भयो, लभेबल एआई भयो, हाम्रो जेमिनाई भयो, क्लड एआई एन्थ्रोपिकको भयो, अनि त्यस पर्प्लेक्सिटी भयो, अनि त्यसका आइडिजहरू भए, हाम्रो एन्टिग्राभिटिजहरू, कर्सरहरू भए, यी सबै के हुन् त हाम्रो एआईको एउटा रूप हुन्। र यिनीहरूले पनि कसरी गरिरहेको छ, डेटामा ट्रेन भइरहेका छन् यिनीहरू, सबै डेटाकै बेसमा चेन्ज भएको छ। सो आजकलको जुन वर्ल्ड छ टुडेको, पैसाभन्दा पनि भ्यालुएबल डेटा छ आजकल। अब डेटा साइन्स मैले अघि भने it is a field that uses the math, computer science र प्लस बिजनेस नलेज पनि उसले लिन्छ for providing the decision driven based identifying the डेटाको प्याटर्नदेखि लिएर सबै हुन्छ। र डेटा साइन्समा हामीले के के गर्नुपर्छ त, जुन अब यी तपाईँहरूले गर्नुहुन्छ, ग्यादरिङ डेटा भयो, क्लिन गर्नु पऱ्यो। अब त्यस पछाडि डेटा साइन्स थपिन्छ, तपाईँहरूले गरिसक्नुभएको छ यति चिज। त्यस पछाडि के गर्ने त, डेटालाई एनालाइज गर्नु पऱ्यो र एनालाइज गरिसके पछाडि चाहिँ मोडल बनाउनु पऱ्यो। जस्तै यो उबर र पठाउहरूको जब उसले प्राइजहरू म्याचिङदेखि लिएर फुड डेलिभरी सिस्टम, ब्याङ्कको फ्रड सिस्टम भयो, एग्रिकल्चरमा कनेक्ट किसानहरू सुन्नुभएको होला नेपाली, वेदर फोरकास्टिङदेखि लिएर हेल्थ केयरको फोरकास्टिङ, यी डिफ्रेन्ट फिल्ड्सहरूमा चाहिँ अलरेडी डेटा साइन्स युज भएको छ। हामीले चलाउने सिम्पल अल्गोरिथम आजकलको यो पोलिटिक्स भाषामा अल्गोरिथम गरेर सबै उसकै मात्र देखिने बनायो भन्छ नि, यो सबै डेटा साइन्सकै बेस्ट टपिक्सहरू हुन् यिनीहरू। कि तपाईँले एक दिन युट्युबमा गएर कुनै चिज सर्च गर्नुभयो भने अर्को दिनदेखि त्यस्तै त्यस्तै कन्टेन्ट दिन्छ। त्यो चाहिँ अब तपाईँको content recommendation system along with keyword recommendation system दुइटै मिक्स गरेर तपाईँहरूको किवर्ड्स र कन्टेन्ट अनुसार उसले त्यही अनुसार इन्फर्मेसन फेच गर्दै जान्छ। सो त्यहाँनिर पनि एआई युज भएको छ। त्यो कस्तो खालको एआई भयो, हाम्रो डेटा साइन्सबाट त्यो मोडल तयार भएको छ। तपाईँहरूको डेटाले कन्टिन्युसली उसलाई फिड गरेर ट्रेनिङ गराइरहेको छ र त्यही अनुसार उसले रिजल्ट देखाइरहेको छ। यो गर्ने डेटा साइन्सले गर्ने यस्ता यस्ता काम हुन्। हामी डेटा साइन्स पढिसकेपछि, हामीले सिकिसकेपछि यसका धेरै फिल्ड्सहरू पनि छन् त आउँछ अहिले अब। सो डेटा साइन्सको लाइफ साइकल अब पहिला बुझौँ। पहिला हामीले प्रब्लम डिफाइन गर्नुपर्छ। कुनै क्लाइन्टले आएर मसँग यस्तो यस्तो डेटा छ, म योबाट के गर्न सक्छु र मलाई यो चाहिन्छ भन्यो भने पहिला अब प्रब्लम आइडेन्टिफिकेसन गर्नुपर्छ। हामीले डोमेन बुझ्नु पऱ्यो, डेटाको स्ट्रक्चर कस्तो छ त। अब टेबल र रोज छ भने त सजिलो हुन्छ, तर डेटाको मेसी डेटा छ अनि स्ट्रक्चर डेटा छ भने त्यो बेला पहिला हामीले त्यो डेटाको ओभरअल प्रब्लम र स्टेटमेन्ट के छ र डोमेन बुझ्नुपर्छ। अनि त्यस पछाडि जब त्यो क्लियर भइसक्छ अनि डेटा कलेक्सन गर्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको क्लिनिङ डेटा भयो। डेटा हामीले हटाउन पनि मिल्दैन रियल टाइम डेटालाई, यदि त्यो खाली छ या त्यो फिल रङ भएको छ भने। त्यो केसमा के गर्ने त भन्दाखेरि त्यो केसमा अब ऱ्यान्डमली क्यालकुलेट गरौँला मिन मिडियन, त्यो पनि नभएर चाहिँ डेटा साइन्सले के गर्छ, त्यही मसिन लर्निङ अल्गोरिथमै उसले युज गरेर त्यो भ्याल्यु पनि प्रेडिक्ट गरिदिने बनाइदिन्छ उसले। त्यो क्लिनिङ र एनालाइजिङ डेटाको जुन पार्ट छ त्यो पार्ट चाहिँ one of the most important part for डेटाको model बनाउनको लागि। तपाईँहरूको क्लिनिङ र एनालाइजिङ जुन अनुसार भएको छ डेटाको, त्यही अनुसार मोडल पनि त्यस्तै बनिने भयो। सो डेटा जस्तो मोडल पनि त्यस्तै बनिने भयो। र धेरै डेटा हुँदा पनि मोडल राम्रो बनिन्छ भन्ने हुँदैन। त्यो केसमा पनि डेटा जहिले पनि ब्यालेन्स्ड हुनुपर्छ। जस्तै मलाई क्यान्सर लागेको छ र मलाई क्यान्सर लागेको छैन प्रेडिक्ट गर्नु पर्यो भने त्यो बेला मसँग यदि क्यान्सर लाग्ने डेटा धेरै छ र नलाग्ने डेटा कम छ भने उसले ओभियसली नलाग्ने प्रेडिक्ट गर्छ। यदि क्लिनिङ नराम्रो भयो भने, क्लिनिङ मजाले भएन, एनालाइज मजाले भएन भने जहिले पनि उसले प्रेडिक्सनमा के गर्ने भयो त, उसले क्यान्सर लाग्ने नै हुने भयो। नलाग्नेको डेटा अब कहाँबाट ल्याउने भन्दा त्यसलाई अब दुइटालाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। त्यो केसमा कसरी गर्छौँ हामी, अब स्ट्याटिस्टिकल कन्सेप्टमा जान्छौँ। अब क्रस स्याम्पलिङ कन्सेप्टमा डेटालाई कसरी स्याम्पल गर्दाखेरि त्यसको साइज बढाउन सकिन्छ, हो यसरी सबै जोडिँदै जान्छ डेटा साइन्समा। अब तपाईँहरूको जुन यो फोटोजहरू खिच्नुहुन्छ मोबाइलमा, एआईले कसरी थप्दैछ त भन्दाखेरि आइजन भेक्टर र आइजन भ्याल्यु भन्ने म्याथमेटिक्सको अनुसार उसले चाहिँ के गर्छ त, हरेक इमेजलाई फ्रेम बाई फ्रेम भेक्टर्समा कन्भर्ट गरेर त्यसको पार्टिकुलर प्रोपर्टिज बुझ्दै जान्छ उसले। सो म्याथमेटिक्स यहाँ काम लाग्छ अब फेरि यो डेटा साइन्समा। सो सबै लुपमा चल्छ हाम्रो डेटा साइन्समा। हामीले गरेको चाहिँ कोडिङ जस्तै लाग्छ तर त्यसमा म्याथमेटिकल छ। हामीले अघि मैले भने लिनियर रिग्रेसन युज गर्दैछौँ भने मैले y equals to mx plus c, हामी y equals to mx plus c लेख्दैनौँ, हामी मोडललाई इम्पोर्ट गर्छौँ। लिनियर रिग्रेसनलाई चाहिँ हामी डाउनलोड गर्छौँ हामी र त्यसलाई चलाउँछौँ। त्यो लिनियर रिग्रेसन जुन सानो नाम छ नि, त्यो भित्र चाहिँ अलरेडी रिसर्च साइन्टिस्टहरूले त्यहाँभित्र म्याथमेटिक्सहरू इनबिल्ट गरिसकेका छन्। सो पछि गर्दै थाहा हुन्छ हामीलाई र अन्तिममा गएर हामी भिजुअलाइज गर्छौँ डेटालाई। अब यो भिजुअलाइजेसनमा के के पर्छ भन्दाखेरि तपाईँहरूले अभियसली आउटलायर्स सुन्नुभएको होला, नर्मलाइजेसन, स्ट्यान्डर्डाइजेसन भयो, यस्ता यस्ता चिज, अनि त्यहाँबाट हाम्रो स्क्याटर प्लट भयो, अनि स्क्युनेस अफ डेटा, अनि कोफिसियन्ट भ्याल्युजहरू भए हाम्रो, अनि कोरिलेसन, कोभेरियन्स, यस्ता यस्ता चिजको चाहिँ हामी भिजुअलाइज गर्दै जानुपर्छ। हामीले डेटाको प्याटर्न बुझ्दै जानुपर्छ हामीले र अन्तिममा सबै यो क्लियर भइसकेपछि हामी मोडल बिल्डिङमा जान्छौँ भन्ने हुन्छ र त्यस पछाडि हामी इभ्यालुएट गर्छौँ र त्यसलाई अब डिप्लोय त धेरै परको भयो र मोनिटर पनि लास्ट स्टेप भयो हाम्रो भन्ने हुन्छ।
र अघि मैले भने यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र machine learning, deep learning, LLM र जेनेरेटिभ एआई, र अब त यहाँ जेनेरेटिभ एआईभित्र पनि एजेन्टिक एआई थपिँदैछ आजकलको दुनियाँमा। तर किन चाहिँ डेटा साइन्स अझै पनि यो एआईले लग्न सक्दैन भन्दाखेरि डेटा साइन्स भनेको it's not only of making model, डेटाको इन्जेसनदेखि लिएर क्लिनिङदेखि लिएर एनालाइजिङ प्याटर्न प्लस त्यसबाट बनिने प्रेडिक्सन मोडललाई हामी एजेन्टिक एआईसँग युज गर्न सक्छौँ। त्यसलाई एउटा एजेन्ट बनाएर युज गर्न सकिन्छ र त्यो एजेन्टलाई पनि फेरि अटोमेट गरेर अर्थकै काममा पनि लाउन सकिन्छ। सो डेटा साइन्सको फिल्ड भनेको आरएनडी बेस्डमा जान्छ। हाम्रो यो डेटा साइन्सभित्र डिप लर्निङ पर्ने भयो र यसरी नै हाम्रो ओभरअल स्कोप जाँदै गर्छ। र यसमा अब तपाईँहरूले काहीँ काहीँ सुन्नुभएको होला एआई इन्जिनियर, काहीँ डेटा साइन्टिस्ट नेपालमा अलि नसुनिएला, किनभने मेन कुरो त डेटै छैन। त ब्याङ्कतिर चाहिँ सुन्नुहुन्छ डेटा साइन्टिस्ट भनेर, न त प्राय कम्पनीतिर एआई इन्जिनियर, उनीहरूसँग अलरेडी डेटा छ, त्यसलाई हामीले फाइन ट्युनिङ भन्ने अर्कै कन्सेप्ट आउँछ अब त्यहाँनिर। अब डेटा साइन्टिस्टको लागि चाहिने के के हो भन्दाखेरि पाइथन भयो, एसक्युएलका कन्सेप्टहरू भए, स्ट्याटिस्टिक्स चाहिन्छ हामीलाई, मसिन लर्निङ चाहिन्छ र कम्युनिकेसन चाहिन्छ हामीलाई। मतलब क्लाइन्ट र तपाईँको बिचको कम्युनिकेसन र बिजनेस सेन्स चाहिन्छ कि डेटा पाएर म के बनाउँछु त भन्ने डेटा साइन्टिस्टको लागि चाहिँ। र मोडल त बन्यो, तर त मोडलले के पार्टिकुलर एन्सर दिन्छ त तपाईँलाई बिजनेस सेन्स चाहियो नि त एकपल्ट त, कि फाइनेन्सियल डेटा तपाईँसँग छ कुनै पनि ब्याङ्कको, कि त्यो एउटा पार्टिकुलर व्यक्तिहरूलाई क्रेडिटमा पैसा दिने कि नदिने त, त्यसको लागि के के चाहिन्छ त प्यारामिटर्सहरू, कि उसको कमाइ कति छ, उसको लिभिङ स्टाइल कस्तो छ, त्यही अनुसार तपाईँको एउटा बिजनेस सेन्स जेनेरेट हुँदै जानु पऱ्यो। र त्यो केसमा प्लस सँगसँगै स्ट्याटिस्टिक्सको कन्सेप्ट भयो, मसिन लर्निङको भयो, हाम्रो पाइथोन, एसक्युएल यस्ता धेरै कन्सेप्टहरू चाहिन्छ र अनि मात्र के बनिन्छ त हाम्रो एउटा मोडल बनिन्छ भन्ने हुन्छ। हाम्रो डेटा साइन्टिस्ट र डेटा साइन्सको काम चाहिँ यो हो हाम्रो खास भन्नुपर्दाखेरि। अब यो डेटा साइन्स पढेर फेरि एउटातिर मात्र जान सकिँदैन, यसबाट धेरै फिल्ड छ। पाइथन मात्र सिक्नुभयो भने, पाइथनलाई कन्टिन्यू गर्नुभयो भने, तपाईँहरू कोडिङको दुनियाँमा जानुभयो भने ब्याक एन्ड डेभलपर, वेब डेभलपरतिर पुग्नुहुन्छ। तर अब पाइथनमा थप्दै जानुहुन्छ, पान्डास, म्याटप्लटलिब, सिबन थप्दै जानुभयो भने तपाईँहरू केमा जानुभयो त, यो डेटा एनालिस्टमा जानुभयो र बिजनेस एनालिस्टमा पर्नुहुन्छ। यसको धेरै रोडम्याप्सहरू छन् डेटा साइन्टिस्टको। अब डेटा साइन्टिस्टमै पुग्यो भने त पाइथन, स्ट्याटिस्टिक्स, एमएल भयो र एमएल इन्जिनियर भनेको यो सबै प्लस डिप्लोइमेन्ट इन्जिनियर पनि, त्यसलाई डिप्लोय पनि गर्नु पऱ्यो। डेटा साइन्टिस्ट र एमएल इन्जिनियर झन्डै उस्ता उस्तै हुन्छ। अनि यो एआई इन्जिनियर भनेको चाहिँ उसले मोडल त कति बनाउँदैन, बनाउनु त बनाउँछ, तर उसँग उसले चाहिँ के युज गर्छ पार्टिकुलरली भन्दाखेरि अलरेडी कसैले बनाएको मोडल युज गर्छ र आफ्नो कस्टम डेटालाई चाहिँ लगेर त्यहाँ फिड गरिदिन्छ उसले, एआई इन्जिनियरको काम। अब डेटा इन्जिनियरको काम भनेको मल्टिपल डेटा सोर्सेसहरूबाट, डेटा वेयर हाउसेस, बिग data, कुनै ओराकलमा हुनसक्छ, कुनै पोस्टग्रेसमा हुनसक्छ, डिफ्रेन्ट मल्टिपल सोर्सेसहरूबाट उसले डेटा ल्याएर क्लिन गरेर राखिदिन्छ नि, तब त्यसलाई डेटा इन्जिनियर भनेर भन्छौँ। अब रिसर्च साइन्टिस्ट भनेको चाहिँ एउटा डेटा पाएपछि कसैले नदेखेको मोडल बनाइदिन्छ उसले। यो डेटा साइन्टिस्ट र रिसर्च साइन्टिस्ट, एप्लाइड साइन्टिस्ट उस्ता उस्तै टर्म्सहरू हुन्, गर्ने काम एउटै छ हाम्रो। र अन्तिममा एआई प्रडक्ट म्यानेजर भनेको चाहिँ सबैको नलेज चाहिन्छ र मेट्रिसेसहरू सबै नलेज भइसकेपछि यो चाहिँ अन्तिम स्टेज हो हाम्रो एआई प्रडक्ट म्यानेजर भनेको चाहिँ। उसले सबै गरिसक्यो र उसलाई यति एक्सपिरियन्स छ कि उसले हेर्ने बित्तिकै यसमा म यो गर्न सक्छु, यो यो हुनसक्छ, यसमा इरोरदेखि लिएर यो मोडलले यतिको काम गर्छ भन्ने उसँग जब क्षमता हुन्छ तब त्यो केसमा चाहिँ ऊ एआई प्रडक्ट म्यानेजरसम्म जान सक्छ र डिफ्रेन्ट रोल्सहरू छन् हाम्रो डेटा साइन्टिस्टमा। र अब हामीले के के गर्ने भन्दाखेरि पाइथन युज गर्छौँ हामी, त्यस पछाडि हामी जुपिटर नोटबुकमा गर्छौँ हामी, र भिएस कोड भन्ने सुन्नुभएको छ कि छैन तपाईँहरूले? हाम्रो वर्किङ आइडी, एउटा कोड लेख्ने ठाउँ, एउटा बुक भन्ने हुन्छ नि, हाम्रो सबै हामी भिएस कोडमा गर्छौँ हामी। र त्यो कोड लेखेको चिजदेखि लिएर मोडलहरू जे जे हुन्छ त्यो सबै कोड लेखेको हामी गिट र गिटहबमा राख्छौँ। मोडलहरूलाई हामी डकराइज गर्छौँ, यो आउँछ पछि। र मसिन लर्निङमा हामी पाइटर्च र साइकिट लर्नबाट जान्छौँ हामी। अब यो डिफ्रेन्ट टर्म्सहरू चाहिँ हो, पाइटर्च, साइकिट लर्न भनेको चाहिँ अघि मैले एमएल एल्गोरिथम्सहरू भने नि, त्यो एल्गोरिथम्स चाहिँ कहाँबाट लिने त भन्दाखेरि साइकिट लर्न भन्ने छ, साइन्टिफिक म्याथमेटिक्सको लर्न। यो साइन्टिफिक म्याथमेटिक्सबाट हाम्रो उसले अलरेडी एउटा मोडल बनाइसकेको छ कसैले रिसर्चबाट, त्यहाँबाट चाहिँ हामी के गर्छौँ त एल्गोरिथम्सहरू लिन्छौँ भन्ने हुन्छ हाम्रो साइकिट लर्नबाट। अनि यो प्राय आर भनेको चाहिँ हाम्रो यो बायोस्ट्याटिक्स डेटातिर भयो, क्लिनिकल ट्रायल्सहरू युज हुन्छ आजकल प्राय, अब जुनै युज गर्दा पनि हुन्छ आर, पाइथन। अनि त्यस पछाडि हामीले अब यो जाभा भनेको जाभाबाट नि गर्न सकिन्छ, तर यसको लेगेसी प्लेटफर्म्सहरूदेखि लिएर अप्ठ्यारो छ, त्यही भएर हामी अब कनेक्सन डेटाबेसदेखि लिएर सजिलोको लागि पाइथन युज गर्छौँ हामी। यस्ता यस्ता टेक स्ट्याक्सहरू छन् हामीले, र हामी मेन भनेको पाइथनबाट सुरु गर्नुपर्छ हामीले। अब हामीले लाइब्रेरिजहरू यो थाहा पाउनुपर्छ डिप लर्निङ पढ्दासम्म। एउटा नम्पाई छ, अर्को पान्डास छ, म्याटप्लटलिब छ, सिबन छ, प्लटली भन्ने हुन्छ, साइकिट लर्न भन्ने छ, टेन्सर फ्लो, पाइटर्च, ओपन सिभी, यस्ता यस्ता लाइब्रेरिजहरूसँग हामी वर्कआउट हुनुपर्छ, युज टु हुनुपर्छ हामीले अब। अनि सुरुमा त अब अघि मैले भने वर्किङ विथ डेटा, हामीले काम गर्ने डेटासँगै हो र डेटा अब जहाँबाट नि आउन सक्छ, एउटा एपिआइजबाट आउन पनि सक्छ, डेटाबेसहरूबाट। अब आजकल त स्क्र्यापिङ अलिक गर्न छोडियो, because एआईका टुल्सहरूले आफै स्क्र्यापिङ गरेर डेटा अलरेडी दिन्छन् आजकल। सो स्क्र्यापिङको इस्यु छैन आजकल। सिएसभी फाइल्स भयो, एक्सेल सिट्स भयो, हस्पिटल्सका डेटाजहरू भयो, ब्याङ्क भए, ओपन गभर्मेन्टहरू, यस्ता डिफ्रेन्ट सोर्सेसबाट डेटा आउन सक्छ। र जस्तै अब तपाईँहरूसँग नि कम्पनीको आफ्नै एउटा डेटा छ भने त्यो डेटालाई चाहिँ के गर्न सकिन्छ, त्यो डेटाबाट मोडल बनाउन सकिन्छ र त्यो मोडललाई चाहिँ एउटा कुनै open source AI tool LLM भन्ने हुन्छ, हामी त्यो युज गरेर चाहिँ त्यो पार्टिकुलर डेटा जस्तो काम गर्नेलाई उसलाई बनाउन सकिन्छ। च्याट जिपिटीहरू जस्तो बनाउन सकिन्छ आजकल, एजेन्ट्स बनाएर काम गर्न सकिन्छ हामीले अब त्यो केसमा चाहिँ। अनि डेटा क्लिनिङ भयो, exploratory data analysis, main main यही हो। हिस्टोग्राम भयो, बार चार्ट भयो हाम्रो, pie chart, box plot, scatter plot, correlation heatmap। अब मसिन लर्निङ र एआईमा चाहिँ के के छ हाम्रो, सुपरभाइज, अनसुपरभाइज, रिइन्फोर्समेन्ट लर्निङ भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि यो डिप लर्निङ भनेको चाहिँ प्योर म्याथमेटिक्स हो हाम्रो, न्युरल नेटवर्क। यो चाहिँ अब ह्युमन बडीको न्युरल नेटवर्कसँगै मिल्छ, जुन नसाको सिस्टम, नर्भस सिस्टम हुन्छ नि हाम्रो, ठ्याक्कै त्यहीसँग मिल्छ हाम्रो यो डाटा साइन्सको अल्गोरिथम। जब एडभान्स हुँदै जान्छ तब त्यही मिल्दै जान्छ। र अहिले त अब ट्रान्सफर्मरहरू आइसक्यो, लार्ज ल्याङ्ग्वेज मोडल्सहरू भयो, अनि त्यहाँबाट बिएलएलएम्सहरूदेखि लिएर डिफ्रेन्ट नयाँ नयाँ स्ट्याक्सहरू आइसकेका छन्। अनि त्यस पछाडि अब आर्टिफिसियल इन्टेलिजेन्स तपाईँहरूले ओभियसली कुनमा युज टु हुनुहुन्छ, ओभियसली च्याट जिपिटी भयो, कर्सर भयो, कोपाइलटहरू भयो, जेमिनाई भयो, पर्प्लेक्सिटी भयो, डिफ्रेन्ट टुल्सहरू छन्। र म कोडिङको लागि चाहिँ यो क्लड एन्थ्रोपिक भनेर भन्छु। अनि रिसर्चसम्म पनि यो एन्थ्रोपिकै राम्रो छ अहिले, अब क्लडले थाहा नै छ होला तपाईँहरूलाई। अनि हेल्थ केयरमा पनि युज हुन्छ यो। अब यो हेल्थ केयरको डेटा कस्तो हुन्छ भन्दाखेरि म एकपल्ट रियल टाइम डेटा पनि देखाइदिन्छु। यस्तो यस्तो डेटासँग हामीले खेल्नुपर्छ भन्ने हुन्छ। ओके, यो एसेसमेन्ट डिटेल के हो यो? यही हो। यो अब यो यस्तो खालको डेटा हुन्छ हेल्थ केयरमा। अब यो युएस सरकारले दिएको डेटा हो। कति पेजको छ यो? 5 पेज मात्र छ। यो 5 पेज छ, अर्को 36 पेजको डेटा पनि हुन्छ, म देखाइदिइहालेँ। सो यस्तो डेटासँग खेल्नको अब मेन भनेको डेटा साइन्सको इन्भेन्सन यस्ता डेटासँग हो। त्यो रो र टेबलको लागि त अलरेडी एक्सेल छ, तर किन डेटा साइन्स आयो त भन्दाखेरि जब यस्ता यस्ता डेटा आउँछ नि त्यो केसमा अब फेल खान्छ अरू अरू प्रोग्रामिङहरूले, सो अरू अरू लर्निङ टेक्सहरूले। सो त्यो केसमा चाहिँ हामीले अब अल्गोरिथम्सहरू म्याथमेटिक्स थ्रुबाट जानुपर्छ। अब सो यस्तो यस्तो बनाउनु पऱ्यो। अब त्यो डेटाबाट हामीले फिल आउट गरेर यस्तो एडभान्स बनाउनु पऱ्यो। अब त्यसबाट डेटालाई फेच गरेर यहाँनिर हरेक ढिक्का ढिक्काहरू फिल गर्नु पऱ्यो हामीले यो डेटा। यो अहिले त 5वटा छ, यो 36, कोही कोही बेला 36 पेज जति पेज पनि आउन सक्छ। 36 पेजको पनि थियो मसँग एक्चुली, यो 3को रहेछ। सो अब यहाँ 36 पेजको हुन्छ। यो अब अमेरिकन सरकारबाट प्राप्त भएको डेटाजहरू भयो हाम्रो। सो यसबाट चाहिँ हामीले यस्तो सिस्टम बनाउनुपर्छ। अब डेटा निकाल्नु पर्यो, हामीले एक्सट्र्याक्ट गर्नु पर्यो। अब यो यसको लागि हामीले अब एनएलपिजहरूदेखि लिएर धेरै युज गर्नुपर्छ। यो भयो हाम्रो अब डेटा साइन्सको ओभरअल स्कोप यो भयो। र हामीले अब सिक्ने प्रोडक्टहरू पहिला भयो, हामीले अब अहिले त धेरैले गर्ने च्याटबोटहरू भयो, इमेजका क्लासिफिकेसन भयो, अनि रिज्युम एनालाइजर, स्प्याम डिटेक्सन, त मेल पार्टिकुलर स्प्याम हो कि होइन, अनि मुभी रिकमेन्डेसन सिस्टम जुन अघि मैले कुरो गरेँ नि युट्युबदेखि लिएर, हो त्यस्तो एउटा सिस्टमहरू पनि बनाउन सकिन्छ। सो अब रोड म्याप्सहरू मजाले एआई इन्जिनियरदेखि लिएर अहिले अब एप्लाइड साइन्टिस्टसम्म पुग्नु छ भने धेरै लामो रोड म्याप छ हाम्रो अब। सो अब जति एडभान्स हुँदै जान्छौँ तब जिपियुको कुरा आउँदै जान्छ। अब मोडल बनाउनका लागि डेटा जति धेरै हुँदै जान्छ त्यति मोडल पनि हेभी हुँदै जान्छ हाम्रो। सो मोडल जति जति धेरै डेटा त्यति धेरै जिपियु पनि चाहियो। अब ग्राफिकल प्रोसेसिङ युनिट सिपियुले ऱ्यामले मात्र धान्दैन, त्यसको लागि चाहिँ एक्स्ट्रा स्पिड ट्रेन गर्नको लागि जिपियु हुन्छ। हामीलाई गुगल कोल्याब नत्र क्यागलले पनि प्रोभाइड गर्छ र कोही कोही बेला त अब त्यसले पनि सफिसियन्ट नहुन सक्छ। त्यो केसमा चाहिँ हामीले अब कम्पनी लेभलमा गर्दाखेरि चाहिँ हाम्रो एमाजोनको सेज मेकरबाट जिपियु रेन्ट लिन नि सक्छौँ, जुन घन्टा पछि उसले डलर चार्ज गर्दै जान्छ। अनि त्यस पछाडि अब कतिलाई लाग्ला कि यो एप्लाइड साइन्टिस्ट टर्महरू, रिसर्च साइन्टिस्ट टर्म, यो भनेको पिएचडी सकेपछि किन त भन्दाखेरि अगाडि पनि हुन त सकिन्छ, तर यो पिएचडी सकेपछि चाहिँ यो टाइटल अझै राम्रो सुनिन्छ because तपाईँहरूसँग रिसर्च पेपर हुन्छ। सो डेटा साइन्सको जब फाउन्डेसन हुन्छ तब रिसर्चतिर पनि इनबिल्ड तपाईँहरू बाउन्ड हुँदै जानुहुन्छ, त्यस पछाडि इनबाउन्ड हुँदै जानुहुन्छ त्यतापट्टि। सो यो डेटा साइन्स फिल्ड भनेको ठुलो ब्रोड फिल्ड छ, यसबाट धेरैतिर जान सकिन्छ। हामीले कम्पनीमा म डेटा साइन्टिस्ट भएर मोडल मात्र बनाउँछु कि म बाहिर बसेर म पिएचडी गरेर रिसर्च पेपर नयाँ नयाँ इन्भेन्सन बनाउँदै पनि जान्छु भनिन्छ। सो जुन जुन अहिले वर्ल्डमा यी नयाँ मोडल्सहरू आएका छन्, च्याट जिपिटीहरूदेखि लिएर सबै आरएनडी बेस्डबाट आएका हुन् थ्रु डेटा साइन्टिस्ट। यो सबै एप्लाइड साइन्टिस्ट या डेटा साइन्टिस्टले बनाएका चिजहरू हुन् डेटाबाट। धेरै फिल्डहरूमा युज भइरहेको छ। र अहिले अब भने नि मैले, जसले रिसर्चतिर पिएचडी सकेर जो जानुहुन्छ अभियसली उहाँहरूको एनुअल इन्कमदेखि लिएर सबै हाई नै छ। किनभने एकपल्ट तपाईँहरूले मेन जब र डेटा पाउनुहुन्छ कुनै कम्पनीमा बसिसकेपछि तपाईँहरूलाई छोड्न हतपति दिँदैन, किनभने you know about the data all thing, त कुनै एउटा जसले डेटा दिन्छ सो त्यो भइसकेपछि पेड हाई हुन्छ। अब एआई इन्जिनियर भनेको कम्पनी बाउन्ड हुने भयो, रिसर्च साइन्टिस्ट हुने भयो भने ग्लोबल मार्केट सबैतिर बिक्ने भयो त्यसको कुरो। जस्तै हाम्रो यो एआईको फिल्डको लागि, डेटा साइन्स फिल्डको लागि एन्ड्रेस कार्पाथे भन्ने हुनुहुन्छ, उहाँ एकदम रिसर्चमा चाहिँ इनबिल्ड हुनुभएको व्यक्तित्व, एकदम ठुलो प्रख्यात व्यक्ति भनौँ न, एन्ड्रेस कार्पाथे भन्ने हुनुहुन्छ। र अब सुरुमा चाहिँ हामीले डाउनलोड गर्नुपर्ने अब पाइथन छ कि छैन, सुरुमा पहिला भिएस कोड डाउनलोड गर्नुपर्छ हाम्रो ल्यापटपमा छ कि छैन। अब हजुरहरूको यो भिएस कोड भन्ने सुरुमा हामीले सुरुमा केही नजाने पनि सुरुमा यो चाहिन्छ हामीलाई। अब भिएस कोडमा हामीले गर्छौँ सबै थोक, यो डाउनलोड गर्नु पर्यो तपाईँहरूले। अनि त्यस पछाडि लेटेस्ट पाइथनको भर्जन डाउनलोड गर्नु पर्यो। यो दुइटा चाहिँ अनिवार्य चाहिन्छ सुरुमा चाहिँ यो अब डाउनलोड गर्नु होला। सो केही क्वेसन छ भने सोध्नु त मलाई। अब डेटा साइन्सको मैले त भनेँ मेरो तर्फबाट, तपाईँहरूको तर्फबाट के के छ सोध्नु? हजुर प्रकाशजी भन्दै हुनुहुन्छ, भन्नु त। हजुर सुरुमा त यस्तै लाग्छ यो अनेस्टली भन्दाखेरि यो तपाईँ अब प्रोग्रामिङतिर यता थाहा छैन नि त तपाईँलाई, त्यही भएर पनि यो 1.5 महिनामा सिक्ने चिज चाहिँ होइन यो फाउन्डेसन, त्यही भएर नामै छ फाउन्डेसन, त्यही भएर यो छ। सुरुमा यो 1.5 महिनाको फाउन्डेसन सिकेर हजुरले अझै मेहनत गर्नुपर्छ, लगभग 8 महिनै जति लाग्छ यो। त्यो एकदम त आधी बेरी आए जस्तो एकछिनमा सिकिँदैन यो चाहिँ, किनभने लामो छ क्या यसको कन्सेप्ट बुझ्नको लागि चाहिँ। सो यो चाहिँ अब मैले त पढ्दै फेरि यही सिकिरहेको, त्यही भएर मलाई त भन्न सजिलो लागिरहेको छ, म भनिरहेको छु कोडिङ गर्ने के के गर्ने, तर यो सिक्दै गइसकेपछि अब लाग्ला कि पाइथन म एकछिनमै सिक्छु भन्ने हुन्छ, तर अब डिमोटिभेट गरे जस्तो हुन्छ होला, तर रियालिटी त्यही हो क्या हाम्रो। अब अलिकति टाइम चाहिँ लाग्छ, टाइम दिनैपर्छ, अब स्पेन्ड गर्नैपर्छ हामीले। एक घन्टा मात्र पढेर चाहिँ त्यो हजुर सुरु सुरुमै हुनुहुन्छ अलिकति भ्याउँदैन भनौँ न, किनभने तपाईँले त अब यो सिक्नको लागि प्रोग्रामिङबाटै सिक्नु पऱ्यो, नयाँ कुरो प्रोग्रामिङको कन्सेप्ट जान्नु पऱ्यो, हल्का बेसिक्स भए पनि त्यसका टर्म्सहरू बुझ्नु पऱ्यो। त्यो नबुझिकन त सिधै गर्दा त बुझिँदैन नि त, कोड त पाइहाल्छ जता पनि खोज, तर कन्सेप्ट क्लियर भएन जबसम्म भने तब अल्झिराख्छौँ नि त हामी, के हो के हो भन्ने दिमागले खोजिरहेको छ जहिले। सो त्यो क्लियर नभइन्जेलसम्म अगाडि बढ्न पनि गाह्रो हुन्छ। सो म पढाउनु त पढाउँछु बेसिक्स पाइथनहरूकोदेखि लिएर, तर मैले मात्र गरेर त हुँदैन। तपाईँको कतिको अब तपाईँ मास्टर सकिसक्नु भन्नु त पढ्ने बानी हराइसकेको हुन्छ पहिलो कुरो त होइन। त्यसको लागि अलिकति टाइम चाहिँ दिनुपर्छ। गाह्रो त छैन, आँट चाहिँ हार्नु भएन, तपाईँले सिक्न चाहिँ छोड्नु भएन। अब कतितिर चाहिँ भन्छन् मान्छे 3 महिनामा सिकिन्छ भन्छन्, म चाहिँ भन्छु 3 महिनामा डेटा साइन्स चाहिँ सिकिसक्दैन, यति थोक पढाएर सकिँदैन जस्तो लाग्छ मलाई। यदि IT फिल्डकै मान्छे छ भने मात्र सक्छ, तर त्योभन्दा बाहिरका मान्छे जब हामी आउँछौँ एक्स्ट्रा फिल्डबाट, तपाईँलाई स्ट्याटिस्टिक्सको नलेज छ, तपाईँलाई अल्झाउने भनेको त्यही प्रोग्रामिङ पाइथनले अल्झाइदिन्छ सुरुमा, अनि त्यसले अड्काइदिन्छ कि त्यहीले तिनीहरू अल्छी लाग्छ, अनि त्यसपछि गर्ने इन्ट्रेस्ट चाहिँ हुँदैन नि त्यसपछि। अस्ति योभन्दा पालि सरकारी काम नेपाल सरकारमै काम गर्ने धेरैजना आउनुभएको थियो। उहाँहरूले पनि पहिला चाहिँ जोस देखाउनु भयो, 15-20 दिनपछि सिक्नुभयो पाइथन, पाइथनमै अल्झिनु भयो क्या उहाँहरूले पनि, त्यो खोइ आउनु नि भएन त्यसपछि। हजुर, अब तपाईँहरू यहाँनिर पाइथनै सिक्नुहुन्छ भने म पाइथनै सिकाइदिन्छु एक महिना जति, अनि त्यसमा पनि जाँदैन भने चाहिँ अनि मात्र। त त्यसो गर्दा नि हुन्छ, यदि ब्याकग्राउन्ड पाइथनको छैन भने त प्रोग्रामिङको पहिला अलिकति त्यो कोर्स लिने भन्दा नि आफै सिक्दा हुन्छ जस्तो लाग्छ पाइथन चाहिँ। एक हजुर, 3 महिना लाएर पाइथन सिक्दा चाहिँ सकिन्छ भने, टाइम छ भने आफ्नो घरमा कोर्स लिनुभन्दा आफै सिक्दै राम्रो। अब सर्टिफिकेट त केही भ्यालु नै हुँदैन त्यस्तो प्रोफेसनलको। त। हजुर, त्यस पछाडि चाहिँ अनि चाहिँ चाहिन्छ, किनभने यो डेटा साइन्सको चाहिँ युट्युबतिर त हुन्छ, तर उसले एकदम आफ्नो प्रोजेक्ट गर्छ त आफ्नो कन्सेप्ट चाहिँ लिन सकिँदैन। त त्यही भएर यो चाहिँ चाहिन्छ, पाइथनको लागि चाहिँ आफै सिक्दा हुन्छ। हजुर। पाइथनको पाउन त पाउँछ, तर तपाईँले कतिको क्याच गर्नुहुन्छ भन्ने हो। म त पाउन त पाउँछ, नपाउने त केही छैन, तर आफूमा भर पऱ्यो। अब मैले पनि सिकेको युट्युबबाटै हो पाइथन, किनभने अरू अरू प्रोग्रामिङ त पढेँ मैले, सीको कन्सेप्टले गर्दा पनि हेल्प भयो मसँग थियो त्यसरी। तर अब तपाईँको केही छैन भने चाहिँ तपाईँले एकदम बेसिक्स टर्म्सहरू जान्नु पऱ्यो। हजुर, त्यसो त हुँदैन त्यसरी त्यसले त। अब उहाँ सरलाई चाहिँ अर्को सर are पढ्नुभएको रहेछ, उहाँलाई चाहिँ प्रोग्रामिङको कन्सेप्ट थाहा होला, तर तपाईँले चाहिँ अलिकति सिक्नै पर्छ पहिला। मैले अब जस्तै भोलिदेखि ल भिएस कोड खोल्नु, पाइथन डाउनलोड गर्नु भने तपाईँ अलमल्ल पर्नुहुन्छ, के हो यो भिएस कोड, मैले त सिकाउनु पर्छ भिएस कोड डाउनलोडदेखि लिएर सबै। अब त्यही भएर यो चाहिँ अब म फ्रेङ्कली भनिदिएको एक एज अ टिचर होइन, म जस्तो छ जे छ साँचो कुरो त्यही भनिदिँदैछु म। अनि यो डेटा साइन्समा चाहिँ अब प्रोग्रामिङ पनि जान्छ, पछि पछि थ्योरिटिकल पनि आउँछ। अनि तपाईँहरू मलाई कराउनु भयो, यसले प्रोग्रामिङ पढाउँछु भन्थ्यो, फेरि थ्योरिटिकल पढाउँछ, फेरि प्रोग्रामिङ जान्छ, फेरि एल्गोरिथम पढाउँछ भन्छ, फेरि मोडल बनाउने भन्छ, फेरि मोडललाई सेभ गर्ने भन्छ। यो एकदम नसुनेको, यो थाहा नभएको मान्छे लाग्यो भने त नि अलिकति उसलाई रिस रिस उत्पन्न हुँदै जान्छ फेरि। किनभने मान्छे आजकल एआई सिक्छु त भन्छ, तर ऊ अटोमेसनतिर जान्छ प्रायः। हजुर। हजुर।
फिजिकल्ली त काठमाडौँमा होला फेरि। काठमाडौँमा यो चाहिँ मैले फिजिकल्ली त दिने गरेको छैन, त्यो इन्स्टिट्युटमा के छ अब, किनभने पाइथनका प्राय सिक्ने जति सबै राति नै सिक्ने हुन्छ, किनभने दिनभरि काम हुन्छ के हुन्छ भन्थे कि, त्यही भएर। फेरि फिजिकल्ली सिकाउने अर्को सर हुनुहुन्छ, उहाँ अर्कै हुनुहुन्छ फेरि। अब म चाहिँ यतिखेरै भ्याउने हुन्छु, किन भन्दाखेरि म दिनभरि आफ्नै काममा व्यस्त हुन्छु, अब अमेरिकन नेपाली टाइममा हुन्छु र अनि त्यस पछाडि त्यही छ, त्यही भएर पनि यही टाइममा चाहिँ फ्री हो, नत्र म त्यो 3 महिनाको कोर्सै पढाउँथेँ होला, तर म उता कम्पनीतिर, म उता आफ्नो करियरतिर पनि फोकस छु, त्यही भएर म यो थोरै समय। अब अरू अरू सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम टिचिङमै फोकस्ड हुनुहुन्छ, उहाँहरू चाहिँ कम्पनीको त्यति नलेज छैन। म चाहिँ अब कम्पनी भएकै मान्छे परेँ, त्यही भएर म एउटा मात्रै क्लास छ मेरो, यही राति 8देखि 9 बजीसम्म। होइन, त्यो सुरुमा त यस्तै लाग्छ, अलिकति हेर्नु न आजको दिन के रहेछ, मजाले बुझ्नु अझै सकिन्छ जस्तो लाग्छ भन्दा गर्दा हुन्छ, सकिन्छ। तर त्यो 2 महिनामा चाहिँ सिकिँदैन, यो चाहिँ म भनिदिन्छु, 6 महिना लाग्छ। यता हाम्रो प्रदीप सरलाई त के छ, अरू डेटा साइन्सको त उहाँले अलिकति रिसर्च गर्नुभएको होला, किनभने उहाँले त आरतिर लागिसक्नु भएको रहेछ। हजुर, यो सबै भिजुलाइजेसन हुन्छ, स्लाइड्सहरू म स्लाइड्स हुँदैन, म त रियल टाइम कोडिङ हुन्छ। अहिले त स्लाइड्स देखाएको हो, यो त यो बेसिक्स आजको लागि। अब भोलिदेखि त सिक्ने हो भने त हामी स्लाइडबाट गर्दैनौँ, हामी रियल टाइम कोडिङमा जान्छौँ भिएस कोडबाट। म गर्छु, तपाईँहरू पनि सँगसँगै गर्नुहुन्छ। त म त स्लाइड बनाएर त एकैचोटि त उडाउने गर्दै छुइनँ, मैले त्यसरी गर्दिनँ। म मेरो युट्युब च्यानलमा अरू अरू पनि भिडियोजहरू छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। भिएस कोडमा लाइभ कोडिङ हुन्छ एकदम टाइम टु टाइम। मैले एउटा गरेँ भने मेरो च्यानल पनि छ, धेरै त धेरैतिर म पढाइसकेको छु। मेरो प्लेलिस्टहरू छ, अस्तिकै यो फाउन्डेसन क्लासकै पनि यो अब असार भयो डेमो। सो यसरी लेखेरै थ्योरिटिकल म वर्डमै त स्लाइड होइन, वर्डमै थ्योरिटिकल मजाले बुझाइदिन्छु म। यो त अब थ्योरिटिकल कन्सेप्ट भयो। अनि त्यहाँबाट कोडिङको हाम्रो यहाँ छ होला, अस्ति अस्ति गरेका हाम्रो डेमोजहरू यसरी टाइप गर्दै गर्छौँ हामी कोडिङहरू चाहिँ। भिएस कोड लाइभ कोडिङ हुन्छ हाम्रो। के के डाउनलोड सुरुमा थाहा नहुने भनेको डाउनलोड के के गर्नेदेखि लिएर, अनि थाहा भएको मान्छेलाई त त्यही हुन्छ। अनि लिङ्कडिनमा तपाईँहरू त अभियसली एक्टिभै हुनुहुन्छ होला, मेरो चाहिँ यो छ लिङ्कडिन, इशान खरेल भन्ने छ। यसरी यस्तो छ मेरो ब्याकग्राउन्ड। त्यति हजुरले त मभन्दा धेरै पढिसक्नु भएको छ, तर यो फिल्डमा नयाँ हुनुहुन्छ, त्यही भएर अलिकति अस्तिको मैले लगभग 2-3 ब्याच भइसक्यो, आफूभन्दा अलि सिनियर मान्छेहरूलाई नि म ट्रेनिङ दिइरहेको छु यो फिल्डमा चाहिँ। यस्तै यस्तै छ हाम्रो पढ्ने कुरो चाहिँ, यस्तै यस्तै छ। अब के गर्नुहुन्छ तपाईँहरूको छ, केही छ अझै क्वेसन्सहरू हाम्रो प्रदीप घिमिरे सरको, हाम्रो प्रकाश सरको? यता प्रदीप सरले चाहिँ कुनै कम्पनीमा काम गर्नुहुन्छ कि के छ, कि अब सिधै पिएचडी कि टिचिङ ब्याकग्राउन्डमा हुनुहुन्छ हजुर? इन्भाइरोमेन्टल कन्सल्टेन्ट, हजुर, यसको लागि पनि एनालाइसिसहरू चाहिन्छ। मेरो पनि एकजना आफ्नै दादा हुनुहुन्थ्यो, भरत ढुङ्गाना भन्ने हुन्थ्यो, चिन्नुहुन्छ कि हुन्न? उहाँ पनि मेट्रोलोजी नै पढ्नुहुन्थ्यो त्यही काठमाडौँबाट। अहिले त अब विदेश गइसक्नुभयो, मेट्रोलोजी के भन्छ अब।
सो डेटा साइन्स फिल्ड हाम्रो यस्तै यस्तै छ, अलिकति भेग फिल्ड छ, तर टाइम चाहिँ दिनुपर्छ। त्यो एक दिन एक घन्टा सिकेर चाहिँ अलिकति नसिकेला सुरु सुरुमा चाहिँ। यसको कोड्सहरू म अलिकति तपाईँहरूलाई देखाइदिन्छु पनि कस्ता कस्ता हुन्छन् भनेर। अब यस्ता यस्तै छन् हाम्रो सेटअप्सहरू। यो अब रियल टाइम कम्पनीको भयो, पाइथनबाट यो चाहिँ अब भोइस सम्बन्धी भोइस एपको भयो प्रोजेक्ट हाम्रो, बट फ्याक्टरदेखि लिएर सबै छ। यस्तो यस्तो छ हाम्रो पाइथनको कोड चाहिँ यसरी लेखिन्छ। यो अब डाइनामो डिबी एडब्लुएससँग सेटअप भएर यसो डिफ्रेन्ट छ। अब यो चाहिँ ओभरअल त्यसरी अब गरिन्छ हाम्रो सेटअप चाहिँ एआईको डेटा साइन्सबाट। यो अब पाइथन कोड्सहरू भयो, अब एडभान्स कोड्सहरू भयो चाहिँ, अब यो चाहिँ डाइनामो डिबिजहरू भयो, एडब्लुएससँग लिङ्क गराएर एउटा सिस्टम बनिएको छ यो हाम्रो। यसरी चाहिँ हुन्छ हाम्रो अब। सो ओभरअल यही नै हो हाम्रो डेटा साइन्स। र हरेक दिन चाहिँ हाम्रो सेसन रेकर्ड हुन्छ। अघि यो सेसन पनि रेकर्ड गरिरहेको छौँ हामीले।